सबलाई मेरो ओम। अब गुरुहरूले सबै कुरा भनिसक्नु भएको छ। खासै हामीले बोल्नुपर्ने, हामी एउटा गोठालो हो, गोठालोले भन्नुपर्ने त केही बाँकी छ जस्तो मलाई लाग्दैन। अब गुरुहरू सबै भइबक्सिन्छ, सबैले आफ्नो वचन राखिसक्नु भएको छ। यसमा एउटा गुरुको सानो योगी नरहरिनाथज्यूको सानो एउटा वचन म भन्न चाहन्छु। आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। फालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी भनेर योगी नरहरिनाथज्यूको यो दुईटा सानो बाणी। र आज यहाँ उपस्थित हुन पाउँदा साह्रै गर्व लागेको छ। हिन्दू धर्म जुन वैदिक सनातन धर्म छ, यो कसैले चाहेर पनि नासिने हो जस्तो मलाई लाग्दैन। यसको मूल जरा कहाँ छ हामीले त्यहाँ पत्ता लगाउन जरुरी छ। सायद आज हामीले पश्चिमाको जुन पश्चिमा शिक्षा पढेको छौँ त्यसले गर्दा नै हामी हाम्रो धर्म संस्कृति हाम्रो मौलिकताभन्दा टाढा भएको हो कि, सायद यो विषयमा पनि हामीले सोच्न जरुरी छ। र पूर्वीय दर्शनको शिक्षालाई तपाईँ हामीले गुरुकुल सञ्चालन गरेर एउटा ठाउँमा मात्र होइन कि राष्ट्रिय शिक्षामा नै हामीले पूर्वीय दर्शनको शिक्षालाई स्थापित गराउनका निमित्त देशभरिको हामी वैदिक सनातनवादीहरू एकजुट हुनुपर्छ भन्ने हामीलाई लागेको छ। गुरुले पनि भन्ने गर्नुहुन्थ्यो रे, शिक्षा बिगारे सकल बिगार, शिक्षा सुधारे सकल सुधार। आज हामीले जुन शिक्षा पढ्न पाएका छौँ, जुन शिक्षा पढिरहेको छौँ, सायद यो शिक्षाले हामीलाई यस्तो परनिर्भर बनायो कि आफ्नो बाउआमालाई हामीले घरमा वृद्धाश्रममा छोडेर हामी विदेशमा पलायन हुन गर्व ठान्ने भएका छौँ। त्यसैले यो शिक्षालाई सुधार्नु एकदमै जरुरी छ र पूर्वीय दर्शनको शिक्षालाई हामीले राष्ट्रिय मूल शिक्षा नीतिमा नै हामीले परिवर्तन गरेर हाम्रो शिक्षालाई स्थापित गराउनु नै सायद हजुर हामी सबैको मूल लक्ष्य हो जस्तो मलाई लाग्छ। र विश्व हिन्दू महासङ्घ पनि धेरै लामो समयदेखि यही शिक्षालाई नै स्थापित गराउनका निमित्त हिजो योगी नरहरिनाथज्यूले विश्व हिन्दू महासङ्घ आफ्नो धर्म संस्कृति बौद्ध जुन आज हामी छुटिरहेको छौँ ओमकार परिवारलाई नै एकजुट बनाउनका उद्देश्यमा योगी नरहरिनाथज्यू लगायत धेरै गुरुहरूले एकसाथमा यो संस्थाको स्थापना गरिबक्सेको हो। र आज हजुर हामीहरूकै काममा छ। र अनि जुन यहाँ कर्मकाण्डको पनि हजुरहरूको गोष्ठी चलेको रहेछ, यो सुन्न पाउँदा पनि धेरै हर्षित लाग्यो। र नाथजी, हामी नाथ सम्प्रदाय र गुरुहरूको एकदम पुरानो सम्बन्ध पनि छ, त्यसैले गर्दा पनि आज हामी यहाँ सँगै हिँड्न मौका पाएको होला। म मृगस्थलीमै पहिला त थाहा थिएन, अहिले मृगस्थलीमै आएपछि थाहा पाएँ नौ ग्रह पनि नाथजीलाई नै ल्याएर बुझाउनु पर्ने रहेछ। जुन हामी कर्मकाण्ड गर्दाखेरि जुन ग्रहहरू नौ ग्रहको हामीले पूजापाठ गरेका छौँ, अहिले अन्तिममा आएर उहाँहरूले नाथजीलाई मृगस्थलीमा आएर कालो लुगा लिएर नौ ग्रह चाहिँ अरूले शान्ति गर्न सक्दैन रहेछ, नाथजीहरूले नै गर्नुपर्छ भनेर त्यसरी पठाउनु हुँदो रहेछ। र आज त्यो भएको छ कि छैन? सायद हाम्रो धर्म संस्कृति हामीले यत्रो गर्दा गर्दै पनि यति पछि परिरहेको कारण किन? आज जतिको धेरै सप्ताह, आज जतिको धर्मको प्रचार हिजोको दिनमा सायद यो कमै थियो होला। आज घर घरमा सप्ताह भएको छ, गाउँ गाउँमा सप्ताह भइरहेको छ, सहर सहरमा सप्ताह भइरहेको छ। तर धर्म किन आज झन् टाढा टाढा, हामी धर्मभन्दा किन टाढा टाढा हुँदै गइरहेछौँ, यो पनि एकदमै सोचनीय विषय छ हजुर। र अन्तिममा अब समय धेरै नलिउँ, गुरुहरूको अगाडि म के बोलौँ, गुरु अगाडि भइबक्सिन्छ वेदराज गुरु। म हिजो यो साधु हुनु अगाडि म उहाँसँग नै धर्म संस्कृतिको बारेमा गुरुबाट नै धेरै बुझ्ने मौका पाएँ मैले, र उहाँहरूकै प्रेरणाले गर्दा आज हजुरहरूको साथमा छु, हजुरहरूसँगै छु। जय होस् हजुर। ओम आदेश।